Day 2 in Nagaland. अबाद आसामको 3 टायर ट्रेनको टिकट हाम्रो बुकिङ थियो र त्यसैमा यात्रा हामी गरिरहेका छौँ नागाल्यान्डको। र करिना चाहिँ मस्त सिटमा बसेर नानीलाई पनि सुताएर बाहिरको भ्यू इन्जोय गरिरहेको थिइन्। नानी पनि मस्तसँगले बाहिर हेरिरहेका थिइन् र रातभर मस्त सुतेछौँ। बिहान उठेर हेर्दा त उज्यालो नै भइसकेको थियो र यसो बाहिर निहालेको यो आसाम अरे ठाउँ चाहिँ बाटोमा पर्दो रहेछ नागाल्यान्ड जाने। पुरा पानी परेर त्यहाँ चाहिँ बाढी आएको जस्तो देखिन्थ्यो, घरहरू पुरै डुबाइरहेको थियो, तर पनि एकदम ग्रिनेरी भएकोले भ्यू चाहिँ एकदम राम्रो आइरहेको थियो। परिक्रमा पनि मस्त नयाँ एक्सपिरियन्स लिन पाउँदाखेरि एकदम इन्जोय गरिरहेको थिइन्। सो एकदमै रमाइलो नै भइरहेको थियो। र यहाँ करिना चाहिँ अब ट्रेनबाट उत्रिने उत्रिने बेला भएकोले मेकअपहरू गर्न थालिन् ट्रेनभित्रै, अलिकति राम्री भएर माइत जानको लागि टक्क उसको मेकअप चलिरहेको छ। सो हामी चाहिँ अब नागाल्यान्डको डिमापुर रेलवे स्टेसनमा उत्रन लागेका छौँ र एकदमै रमाइलो दृश्य, यो फर्स्ट टाइम मेरो पनि ट्रेनको एक्सपिरियन्स भएकोले एकदमै रमाइलो। यो एकदमै त्यो ट्रेनमा बस जस्तो हुँदैन रहेछ, मस्तसँगले त्यो नहल्लाइकन लाँदो रहेछ। म त पुरा हलाउँछ होला गुटुङ टुटुङ भन्ने लागिरहेको थियो, त्यस्तो केही पनि भएन। सो एकदमै रमाइलो दृश्यहरूको अवलोकन गर्दै हामी डिमापुर सिटी प्रवेश गऱ्यौँ। डिमापुर सिटी प्रवेश गरिसक्दाखेरि टक्क ट्रेन पनि रोकियो र हामी झऱ्यौँ। भारी धेरै भएकोले त्यहाँको भिडियो चाहिँ मैले लिन पाइनँ। बाबा र एकजना गाडीको मान्छे हामीलाई लिन आउनुभएको रहेछ। उहाँहरूले सबै हाम्रो लगेजहरू बोकिदिनु भयो र हामी चाहिँ अब डिमापुर टक्क पुग्यौँ। यो चाहिँ डिमापुरको रेलवे स्टेसन रहेको छ र त्यसलाई पनि हामीले बिदा दिँदै हामी अलिकति अगाडि, यहाँभन्दा लगभग 22 किलोमिटर अगाडि होला हामी जानुपर्ने मोलबम भन्ने स्टेसनै छ त्यहाँ, तर त्यहाँ अहिले रेल आइपुगेको छैन रहेछ। रेल मोलबम भन्ने गाउँ चाहिँ अब हामी जाँदैछौँ डिमापुरलाई गाडीभित्रैबाट एक्सप्लोर गर्दै। डिमापुर चाहिँ एकदमै ठुलो सिटी रहेछ, एकदमै गर्मी र नागाल्यान्ड यसै पनि गर्मी एरिया र अहिले चाहिँ पानी परेकोले ठिकै ठिकै भयो, तर अरू बेला आउँदा चाहिँ निकै गर्मी हुँदो रहेछ। मोलबम चाहिँ जङ्गलहरूको बिचमा, पहाडहरूको बिचमा रहेछ र अबको अर्को भिडियोमा चाहिँ हामी मोलबम पुगिसकेका छौँ र मोलबम कस्तो छ तपाईँहरूलाई म देखाउनेछु है त।